गोकुल बास्कोटा ह्वात्त उदाएको यो नाम ह्वात्तै पोखिएको छ। मेरो बोली मात्र रुखो हो, मनमा पाप छैन भन्थे, मनमा पाप बाहेक केही रहेनछ, प्रमाणित भएको छैन भनेर कुतर्क गर्नेहरूलाई एउटा कुरा भनौँ, भोल्युम अलिकति बढाउनु भए पनि हुन्छ है त। राजीनामा दिनु अघि पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले भनेका थिए कि खाएको बिख पो लाग्छ, नखाएको बिख कहाँ लाग्छ। गोकुलजी, यो उखान बनाउनेले नैतिकता हराएका मानिसका लागि बनाएको होइन। तपाईँको मतलब होला कि मैले त्यो पैसा लिएँ त, कुरा गर्दैमा लिएको हुन्छ, नैतिकता होइन, लाज चाहिँ थोरै बाँकी छ भने सुन्नुहोस्, सरकारको प्रवक्ता भएर, देशको मन्त्री भएर कार्यकक्षमा बसी कमिसनको डिल गर्नु भनेको यो देश र जनताप्रतिको गद्दारी हो। त्यो कमिसनको डिल गर्ने अर्को आवाज तपाईँको हो कि होइन, त्यो मात्र इम्पोर्टेन्ट कुरा हो। त्यो भोइस तपाईँको होइन भने अर्कै कुरा, तर त्यो हो भने कमिसन बराबरको पैसा लिएको भए पनि नलिएको भए पनि, त्यो डिल फाइनल्ली भए पनि नभए पनि तपाईँ नैतिक रूपमा पतित मन्त्री भइसक्नु भएको हुन्छ। आफूलाई कति पैसा आउँछ भनेर मोल मोलाई गर्ने मानिसको नैतिकता कुनै गोताखोरले खोज्दा पनि भेट्टाउन सक्दैन। त्यसमाथि स्विस कम्पनीले 28 अर्ब रुपियाँमा दिने भनेको सिक्युरिटी प्रेसको प्रस्ताव खारेज गरेर बिना टेन्डर अर्को 12 अर्ब थपेर किन्न खोज्दा कति कमिसन थप्ने योजना थियो होला। प्रधानमन्त्रीको बालकोट स्थित घरमा बसेर सन्तान नभएका प्रधानमन्त्रीको छोरो नै हुँ भन्ने पार्दै मन्त्रालयभित्र बसेर करोडौं कमिसनको डिल गर्ने आँट गोकुल बास्कोटाजीलाई कसरी कसको ब्याकअपबाट आयो होला? कमिसन एजेन्टले 1.5 महिना अघि नै प्रधानमन्त्रीलाई बुझाइसकेको अडियो रेकर्डिङ सुनेर प्रधानमन्त्रीले गोकुल बास्कोटालाई कारवाही गर्नुको साटो सामाजिक यो स्थानबाट नै, सार्वजनिक ठाउँबाट नै तारिफ गर्नुभएको एउटा भिडियो पनि प्राप्त भएको छ। सार्वजनिक स्थानमा तारिफ गरिएको यो अभिव्यक्ति म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु, यो हेर्नुहोला। गोकुल बास्कोटा प्रधानमन्त्रीका कमिसन एजेन्ट हुन्। यदि 1.5 महिना अघि प्रधानमन्त्रीले सुनिसकेका हुन् र मिडियामा आएपछि राजीनामा आएको हो भने भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने प्रधानमन्त्रीको भनाइ एउटा गफ मात्रै हो। अडियो रेकर्डिङमा गोकुल बास्कोटाले एजेन्टलाई सोधेका छन्, हामीलाई कति आउँछ, हामी भनेको को को? प्रधानमन्त्रीले यो अडियो सुनेर पनि गोकुल बास्कोटालाई कारवाही नगरेका हुन् भने हामीभित्र गोकुल बास्कोटासँगै यो देशका प्रधानमन्त्री के.पी शर्मा ओली समेत पर्नुहुन्छ। तर प्रधानमन्त्रीले मिडियामा आएपछि मात्रै थाहा पाएका हुन् भने पनि आफ्नो घरभित्र छोरो जस्तो गरेर राखेको मान्छेलाई आजै कोठा खाली गर्न लगाउनु पर्छ। प्रधानमन्त्रीको नजिक बसेर विश्वास जितेर सबलाई रुखो बोली र व्यवहारले हेप्ने एउटा ज्यादै दम्ब बोकेको राजनीतिज्ञ यति उम्लिए यति उम्लिए कि आज घप्लक्कै पोखिएका छन्। अब पदबाट राजीनामा दिने बित्तिकै गोकुल बास्कोटाले उन्मुक्ति पाउनु कदापि हुँदैन। छानबिनको दायरामा आजै र अहिले बास्कोटालाई नल्याउने हो भने प्रमाणहरू नष्ट हुन सक्छन्। कमिसन मागेको प्रष्ट भइसक्यो, अर्को कम्पनीसँग पनि मागियो कि अन्य को कोसँग के के मागियो, यी सब विषयको अनुसन्धान भइसकेपछि मात्र कारवाही वा सफाई होला। होस्, एउटा ज्यादै नमिठो सत्य यो पनि हो कि यी मानिसहरू रहन्जेलसम्म कुनै व्यवस्थाले नेपालमा काम गर्दैन। भ्रष्टाचारका विषयमा सरकारले, गृह मन्त्रालयले, प्रहरीले, प्रशासनले खोजबिन गर्ने हो। यहाँ मिडियाले मात्र खोजबिन गरिरहेको छ। आफ्नो राजनीतिक दलका झोला बोकेकाहरू आफ्ना नेता जति भ्रष्ट भए पनि माला लगाउन छोड्दैनन्, कारण तिनको दाना पानी भ्रष्टाचारको पैसाबाट यस्ता नेताले पुरा गरिदिन्छन्। प्रहरी प्रशासनमा यिनैका मान्छे कसले कसलाई हेर्ने, कारवाही गर्ने कसले? अख्तियारका आयुक्तहरू भागभन्डामा कोटामा जान्छन्, तिनले मरेका बाघको जुङ्गा उखेल्ने मात्र हुन्। न्यायालयमा समेत दलको सिफारिसमा न्यायाधीशहरू राखिन्छन् भने यस्ता व्यक्तिहरूको मुठीमा रहेको व्यवस्थाबाट हामी कहिल्यै उँभो लाग्दैनन्। गोकुलहरू बन्द कोठामा करोडौंको अरबौंको डिल गर्दछन्, तिनलाई संरक्षण दिन देशका प्रधानमन्त्री आफ्नै घर दिन्छन् अनि सोसियल मिडिया कन्ट्रोल गर्छु, मिडियामा अङ्कुश लगाउँछु भनेर हप्की र दप्की लगाउँदै हिँड्छन्। हिजो काङ्ग्रेसको सरकार हुँदा पनि यही थियो। यी पात्रहरू रहन्जेल नेपालको राजनीति यस्तै रहिरहन्छ। कोही काहीँ स्वतन्त्र देखिँदैनन्। हजुरबा काङ्ग्रेस भएकाले नाति नातिना काङ्ग्रेस छन्, हजुरबुवा कम्युनिस्ट भएकाले नाति नातिना कम्युनिस्ट छन्। बाबु, तिम्रो हजुरबाका पालामा बीपी जस्ता नेता थिए, त्यसैले तिम्रा हजुरबा कम्युनिस्ट, तिम्रा हजुरबा काङ्ग्रेस भए। तिमी विजय कुमार गच्छेदारका लागि काङ्ग्रेस हुन्छौ। बाबु, तिम्रा हजुरबुवाका पालामा पुष्पलाल जस्ता नेता थिए र हजुरबा कम्युनिस्ट भए, तिमी गोकुल प्रसाद बास्टोलाका लागि काङ्ग्रेस कम्युनिस्ट बन्छौ।
हामी पुस्तौँसम्म काङ्ग्रेस र कम्युनिस्ट भइरह्यौँ, कहिल्यै नेपाली जनता हुन पाएनौँ र यति हुँदा पनि हामीले चेतेका छैनौँ। ऋण तिर्न नसकेर छोरो अरबमा रगत पसिना बगाउँदैछ, तपाईँ घरको छतमा पार्टीको झन्डा राख्न छोड्नुहुन्न भने तपाईँले र मैले पाउने गोकुल बास्कोटाहरू नै हुन्, जो तपाईँको र मेरो मत लिएर सिंहदरबार छिर्छन् र हामीले दिएको भोटको चिरहरण गर्दै त्यसलाई करोडौँमा बेच्ने डिल गर्छन्। अडियो रेकर्डिङ गोकुल बास्कोटाको आयो। यस्तो रेकर्ड नभएका कैयौँ डिलका ध्वनिहरू वायुमण्डलमा घुमिरहेका छन्, जसको प्रमाण विगत 30 वर्षमा नेपालका नेताको फेरिएको जीवनशैलीले चिच्याई चिच्याई बताइरहेको छ। नेपालको राजनीतिको शीर्ष अनुहारहरू हेर्नुहोला। यी अनुहारहरूमध्ये कुन चाहिँ अनुहारले तपाईँ हाम्रो जीवन परिवर्तन गर्न सक्ला भन्ने विश्वास छ तपाईँलाई? विश्वास गर्नुहोस्, अबको दशक घुमिफिरी यिनै अनुहार मध्येबाट नै देशले प्रधानमन्त्री पाउनेछ। यिनका वरपर भएकाले फाइदा उठाउँछन् र तिनको महिमा वर्णन गर्छन्। तपाईँ हामी देशको झन्डा बोक्न छोडेर पार्टीको झन्डा बोक्न थाल्छौँ र यो सिलसिला अविरल चल्नेछ। प्रधानमन्त्रीको राइट ह्यान्डले 70 करोडको डिल गरे।